छ। यति राम्रो धान छ कि यहाँ धानबारीमा म बसिरहेको छु। चरा चाहिँ उता जङ्गलतिर चिउचिउ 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 गर्दै कराउँदैछ, धान खान आउँदैछु भन्दै। आज ल नमस्ते साथीहरू, सबैजना आराम कुशलै सन्चै हुनुहुन्छ होला होइन। म चाहिँ आज यता चाहिँ बारीतिर आएको छु। गाईहरू हेर्नुहोस्, बारीतिर हाम्रो चाहिँ असार सुरुमा रोपेको धान यस्तो भइराखेको छ। यो धान रुङ्नुपर्छ, जङ्गलको छेउमा छ, त्यही भएर बाँदर आउँछ। अनि यो कस्तो चराले अरे क्या, चराले यो धानको फुलहरू सबै खाइदिने भएकोले गर्दाखेरि यहाँ धान रुङ्नुपर्ने अवस्था आएको छ साथीहरू होइन। त्यही भएर धान देख्न सक्नुहुनेछ, दसैँ अगाडि पाक्ने धान यस्तो राम्रो छ धान। अब धान यस्तो झुल्न लागेछ, झुलेपछि त अनि पाकि नै हाल्छ होइन साथीहरू। त्यही भएर यो मुखमा आएको बाली चाहिँ रुङ्नुपर्छ भनेर होइन, म चाहिँ आज बारीमा धान रुङ्न आएको छु है साथीहरू। के गर्नु हो, गाउँघरतिर यस्तै छ साथीहरू, जङ्गल नजिक छ। जङ्गल नजिक भएपछि जङ्गलमा आउने बाँदर चरा चुरुङ्गीहरू सबै रुङ्नु पर्ने हुन्छ। त्यही भएर रुङ्दै बस्दै बारीमा यसो, त्यही भएर टाइम पास गरौँ भनेर भिडियो बनाइदिएको तपाईँहरूलाई देखाउनको लागि। हेरिदिनु होला, माया गरिदिनु होला। अब धेरै बोल्न भन्न त म जान्दिनँ होइन, त्यही पनि हल्का फल्का यसो एक दुईवटा बोलिदिउँ, देखाइदिउँ मेरो धानहरू भनेर चाहिँ साथीहरूलाई मैले चाहिँ भिडियो बनाएको छु। हेरिदिनु होला, like comment share copy link त हुन्न होला, सब्सक्राइब चाहिँ अनिवार्य गरिदिनु हुन्छ भन्ने आशा राखेको छु साथीहरू। देख्न सक्नुहुनेछ यति राम्रो धान छ कि यहाँ धानबारीमा म बसिरहेको छु। चरा चाहिँ उता जङ्गलतिर चिउचिउ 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 गर्दै कराउँदैछ, धान खान आउँदैछु भन्दै आज मलाई जानकारी गराइरहेछ। त्यही भएर म चाहिँ यो चरालाई खेदाउनलाई झन् धानको बिचमै बसिराखेको छु साथीहरू। देख्न सक्नुहुनेछ धान चाहिँ यस्तो भइराखेको छ है। हाम्रो यो सुरुमा रोपेको धान हो। दसैँ पनि आउँदैछ साथीहरू, धान पनि पाक्छ अब दसैँभन्दा अगाडि नै यो धान त छिटै नै पाकिहाल्छ। त्यही भएर धान रुङ्नुपर्छ साथीहरू। त्यही भएर जङ्गलको छेउमा भएपछि गाह्रो हुँदो रहेछ हौ साथीहरू, बाली लाएर खान पनि नदिने भयो, गाह्रो छ। धान त देखिहाल्नु भयो साथीहरू। अनि धान सँगसँगै हामीले चाहिँ यता कोदो पनि रोपेको छौँ। कोदो भर्खर भर्खरै रोपेको, 2-3 दिन भयो। पानी नपरेर कोदो पनि हरिबिजोग भइराखेको छ, सुकेर खङ्ग्रङ भएको छ, आधी सरो मर्दैछ, कुनै बाँच्दैछ होइन। कोदोको पनि बेहाल भएको छ, पानी पर्दैन, त्यही भएर पानी नभएर कोदोको पनि बिजोग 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 भइराखेको छ। कोदोहरू खै बाँच्छ कि बाँच्दैन, अब जति बाँच्छ त्यति बाँचेको जति खानु त होला नि होइन साथीहरू। त्यस्तो त नि गाउँघरमा बसेपछि यस्तै छ साथीहरू। यता देख्न सक्नुहुनेछ सिमल तरुन, सिमल तरुन पनि रोपेको छौँ। सिमल तरुन कसलाई थाहा छ, कसलाई थाहा छैन कमेन्टमा भन्नुहोला। सिमल तरुनको चाहिँ जाँड पकाइन्छ, यसको जरा, त्यो जरा फल हो। अनि त्यो सिमल तरुनको त्यो जरा त्यो फल पछि खनेर यसलाई जाँड पकाएर जाँड बनाएर निघार हुन्छ। निघार चाहिँ एकदम दामी हुन्छ यो सिमल तरुनको चाहिँ। त्यही भएर सिमल तरुन धेरै नै छ, सिमल तरुन पनि धेरै नै लगाउँछौँ। यसलाई पनि रुङ्नै पर्छ, कोदो पनि रुङ्नै पर्छ, सिमल तरुन पनि रुङ्नै पर्छ, अनि यता पछाडिको धानलाई पनि रुङ्नै पर्छ, सबै थोकलाई रुङ्नुपर्छ। त्यही भएर बारीतिर यसो रुङ्दै रुङ्दै बाँदर चरा सबै थोक रुङ्नुपर्छ। अनि के गर्नु, गाह्रो छ नि हौ हजुर गाउँघरमा बस्ने मान्छेलाई। यहाँ बाँदर रुङ्ने चाहिँ म मात्रै छुइनँ है साथीहरू, यता गेटकीहरू पनि छ, दुईवटालाई मम्मीले एक ठाउँमा बाँधिदिनु भएको छ। अनि यहाँ एउटा अर्को छ, यो चाहिँ खुल्ला छ। ओइ उठ, बाँदर रुङ्न आएको कि त सुत्न आएको, उठ। यहाँ दुईवटा नि मस्त सुतिराखेको छ क्या, हेर न तन्केको अल्छी नि, अर्को अल्छी, यहाँ दुईवटा तिनवटा अनि म चारजना भएर चाहिँ बाँदर रुङ्दैछु है साथीहरू। आजको काम चाहिँ मेरो यस्तै बारी घुमी हिँड्ने भ्रमण, खतरा टुर भइराखेको छ साथीहरू बारीतिर घुम्नु।
घाँसको बोट हो बाख्रालाई, बाख्रा गाई सबैलाई, सबैले खान्छ होइन। घरमा पालेको त्यो बाख्रा र गाई छ, बाख्रा र गाई। तिल पनि छ, तिल देख्नु भएको छ? तिल मजाले देखेन है क्या हो, तर के गर्नु, तिलमा घाँस काट्ने बेला भएको छ कि धान, ए धान अरे घाँस, तिल गोड्ने बेला भएको छ, घाँस काटेर निकाल्नुपर्छ अनि मात्रै मजाले देखिन्छ तिलहरू। त्यही तिलको बुट्टा चाहिँ यस्तो हुन्छ साथीहरू, तिल यस्तो हुन्छ। तिलनिर यहीँ धान छ। अब म चाहिँ यहीँ धानबारीमा बस्नुपर्ने हुन्छ। यो धानलाई कस्तो फेरि गर्मी भइरहेको छ, धुम्म दिन धुम्म भए पनि घाम नभए पनि गर्मी चाहिँ लास्टै गर्मी भइरहेछ हौ साथीहरू। सबैतिर हरियाली जङ्गल देख्न सक्नुहुनेछ, जङ्गल जङ्गल सँगसँगै धान पनि। अब म चाहिँ यहीँनिर बस्नुपर्ने हुन्छ धानबारीमा, नत्र भने त चराले आएर कतिखेर इत्रो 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 पुचुङ्ग्रे चराहरू आएर पनि खाएर गइसक्छ। त्यही भएर साथीहरू धान रुङ्नुपर्छ। घरिघरि त हावा पनि सरर कति शीतल हावा आउँदो रहेछ साथीहरू। बस्नलाई धानबारीमा हावा सरर आउँछ, घरिघरि शीतल शीतलै हुन्छ, घरि गर्मी हुन्छ, यस्तै छ साथीहरू। मेरो भिडियो हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अहिलेलाई चाहिँ यति भन्दै मैले राख्न चाहे। हस्त बाई बाई साथीहरू।